बाटो लामो जिन्दगीको उकाली र ओह्राली, कहिले मनमा खुसी खुसी, कहिले चल्छ आधी हुरी, आधीसँगै शिखर चुम्ने सपना हुँदा छरपष्ट, सबलाई जित्ने रहरमा मान्छे हुन्छ पथभ्रष्ट, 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 पथभ्रष्ट।
म भन्छु यो बिख पिएर तिमी आत्महत्या गर, अब आफ्नो बाचा निभाऊ। आफ्नो बाचा निभाऊ, बिख पिउ। अब म भन्छु बिख पिउ, आत्महत्या गर यो बिख पिएर। म भन्छु पिउ, आत्महत्या गर अब, पिउ, मुख खोलो। मेरो ज्यान बचाएर म माथि उपकार गरेको नसोच। अब यो अभय त यसै पनि जिउँदो लास भएको छ, मात्र सास निस्किन बाँकी छ। त्यो म तिम्रो प्राण लिएर पुरा गर्नेछु। आज दोस्रो पटक तिमीलाई भाग्यले साथ दिएको छ, तर याद राखे, जुन दिन तिम्रो र मेरो तेस्रो पटक सामना हुनेछ त्यो दिन बिख होइन, सिधा खुकुरीले छक्काउनेछु। याद राखे।
को हो त्यो मान्छे मैसाब? फेरि किन रोक्नुभयो मलाई हजुरले?
त्यो मेरो अतीतको अंश हो हरि। तिमी मेरो विश्वासको पात्र हौ। यो घटनाको बारेमा कसैसँग पनि कुनै कुरा नहोस्।
हस् मैसाब।
सर तपाईँ?
एउटा कलमजीवी पत्रकारलाई धम्की नदिनु सूर्योदय। यदि हामीले चाह्यौँ भने तपाईँको जीवनमा यसरी सूर्यग्रहण लगाइदिन सक्छौँ जसले तपाईँको सारा जीवनलाई अँध्यारो बनाइदिनेछ।
सर तपाईँ?
कसरी छाप्यो यो? कसरी छाप्यो यो न्युज? तँलाई यो कुर्सी कसले दिएको थाहा छैन तँलाई? फेरि तेरो आँट कसरी भयो यो न्युज छाप्नलाई?
सरी सर, यो सब सम्पादकको लापरवाही।
कस्तो लापरवाही? को तेरो सम्पादक? बोला त्यसलाई छिटो, बोला त्यसलाई।
सरिता, तिमी एकछिन मेरो क्याबिनमा आऊ त, छिटो।
साले तिमी कुकुरहरूलाई घिउ पच्दैन भनेको सही हो।
Yes sir.
हो, त यो हो तेरो सम्पादक। ए केटी, के सम्झेर तैँले मेरो बारेमा लेखेछ?
पत्रकारिताको धर्म सोचेर।
सूर्योदय हो मेरो नाम। मेरो रिसको ज्वाला सूर्यको तापभन्दा धेरै कडा छ। आफ्नो कलमलाई जथाभावी कागजमा दौडाउन छाडिदे, नत्र जलेर खरानी होलिस्।
एउटा कलमजीवी पत्रकारलाई धम्की नदिनु सूर्योदय। यदि हामीले चाह्यौँ भने तपाईँको जीवनमा यसरी सूर्यग्रहण लगाइदिन सक्छौँ जसले तपाईँको सारा जीवनलाई अँध्यारो बनाइदिनेछ।
ए प्रकाशक, सम्झा सम्झा तेरो सम्पादकलाई, न त प्रकाशक रहनेछस् न त यो सम्पादक। घोडालाई काबु गर्नको लागि लगाम चाहिन्छ र घोडीलाई हन्टर। सम्झाइदे यसलाई।
मैले तिमीलाई भनेकै हुँ, किन छाप्नु पर्यो यो लेख, किन?
जो सत्य हो त्यही छापेकी हुँ मैले सर। अभयको काँधमा बन्दुक राखेर यसले स्वीकार गरेको हो। विनोद शमशेरको हत्या अभयले होइन, यसले गरेको हो।
Shut up Sarita, यदि यो सत्य थियो भने त्यति बेला यो लेख किन तिमीले छाप्न सकेनौ?
किनभने त्यतिखेर म सामान्य पत्रकार थिएँ सर, तर आज म सम्पादक हुँ। मेरो हातमा पावर छ।
थाहा छ तिमीलाई यो कुर्सी कसले दिएको हो? सूर्योदयले। म त नाम मात्रको प्रकाशक हुँ। यो पत्रिकामा लगानी सब सूर्योदयको छ, बुझ्यौ तिमीले? बन्द गर उसको विरुद्धमा कलम चलाउन, न त कलम रहनेछ न त यो अफिस।
सरी सर, कलम चलाउन त म छाड्ने छैन। रह्यो सम्पादकको पद, म यो पदलाई लात मारेर जाँदैछु। जहाँ यस्ता भरौटेहरूको गुणगान लेख्न परोस्, जहाँ सत्य लुकाउन परोस्, त्यहाँ मलाई काम गर्नु छैन सर। सूर्योदयको चाकडी गरेर, उसको गुलामी गरेर तपाईँले पैसाको थुप्रो लगाउनुहोस्, म आफ्नो कलमको तागतको भरमा बाँच्नेछु।
सब बकवास हो यो। को बाँचेको छ यो देशमा चाकडी नगरेर?
हामी जस्ता सत्यको पथमा लम्कने युवाहरू बाँचेका छन् मिस्टर राम बुढाथोकी।
ल हेर, खालि बन्दुक चलाएर बस्छ, खालि बन्दुक चलाएर बस्छ। पढ्नु लेख्नु चाहिँ केही छैन, नपढेर भोलि के भन्छस् त भन् त? कहिले यता रात दिन बन्दुक चलाएर बस्छ। बन्दुक चलाउन होइन, कलम चलाउन सिक, बुझिस्? बन्दुकले गोली र मृत्यु सिवाय केही पनि दिँदैन, कलमले जीवन दान दिन्छ, बुझिस्?
सर, हजुरको फ्याक्ट्रीबाट म्यानेजरको फोन आएको छ।
हेलो, भन के रे? म समाजसेवी हुँ भन्दैमा मैले मेरो सारा सम्पत्ति मजदुरहरूमा बाँड्ने? सुन, समाजसेवा गर्नको लागि सम्पत्ति चाहिन्छ, ब्ल्याक मनी चाहिन्छ, बुझिस्? त्यो कुकुर युनियन लिडरलाई अलिकति गलो फाइकिदिए। चुनाव सकेपछि मैले त्यसलाई जानेको छु। यदि त्यतिमा पनि त्यो मानेन भने त्यसलाई फ्याक्ट्रीको बेसमेन्टमा थुन्दे, त्यसपछि त्यसको दिमाग ठेगान लाग्नेछ।
सर, सरिता भन्ने पत्रकारले अभयको केसलाई फेरि उचालिरहेकी छे। आज बिहान आफ्नै पत्रिकामा पढेको।
त्यसको चुरीफुरी सक्यो अब करण, त्यो बेरोजगार भइसक्यो। अब चुनाव मुखमा नआइदिएको भए मैले त्यो अभयलाई पनि जानेको थिएँ र त्यो सरितालाई पनि। भन, आजको सेमिनार कति बज्यो?
5 बजे सर।
Hi Sarita,
ओ विजय, आज अचानक बस न।
thank you. आज म अलि चाँडै आउन चाहन्थेँ, तर एउटा काममा अल्झिएर ढिला भएँ। अरे, आजको दिनमा पनि तिमी यति उदास?
होइन, म ठिक छु।
केही कुरा त अवश्य पनि छ। मैले तिमीलाई राम्रोसँग चिनेको छु सरिता। भन, के भयो?
त्यस्तो केही पनि होइन विजय। आज मैले पत्रिका छाडिदिएँ।
किन?
आज थाहा भयो एउटा उद्योगपतिले हामीलाई आजसम्म किनेको रहेछ। उद्योगपति सूर्योदय। उसको इसारामा नाचेर आफ्नो कर्तव्य र स्वाभिमानलाई मारेर यो मनले काम गर्न मानेन विजय, त्यसैले छाडिदिए।
आफ्नो कलमलाई दास बनाउन कुन चाहिँ निष्ठावान पत्रकारलाई स्वीकार्य हुन्छ र? तिमीले जे गर्यौ ठिक गर्यौ सरिता। म छाड्देऊ यी कुराहरू। ल, आज एकछिन खुसी मनाऊ।
खुसी मनाऊ? किन? आज कुनै विशेष दिन हो र?
एकदमै विशेष। आफ्नो विशेष दिन पनि बिर्स्यौ? Happy birthday Sarita.
Thank you. अझै याद छ तिमीलाई यो दिन?
साथीले बिर्सेपछि आफूले याद राख्नु पर्दो रहेछ।
वर्षौं भयो मैले यो दिन बिर्सेको।
पहिले आश्रममा त कहिले यसरी जन्मदिन सम्झाउनु परेन तिमीलाई।
त्यो समय नै बेग्लै थियो विजय। त्यस समय सबै एकैसाथ हुन्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले त सबैजना आफ्नै बाटोमा लागेका छन्। कोही कता छरिए, कोही कता हराए। सबैलाई एकैसाथ समेट्न नसकिने परिवेश बन्यो।
केही साथीहरू छरिए पनि अझै कोही त तिम्रो आसपास छ सरिता।
तिमीले केही भन्यौ विजय?
अह, किन र सरिता?
मलाई त्यस्तो लाग्यो।
आजभोलि एउटा मात्रै मैनबत्ती बाल्ने चलन छ, त्यसैले एउटा मात्रै ल्याएँ। ल, अब यसलाई फुकेर निभाऊ अनि त्यसपछि केक काट।
अभयलाई ल्याएनौ तिमीले?
सरी सरिता, आज फेरि मनले मानेन। सायद आजको यो मेरो प्रपोज अन्तिम हुनेछ।
अभयलाई ल्याएनौ तिमीले?
सायद ऊ नआउन सक्थ्यो, त्यसैले फेरि म सिधै अफिसबाट यतै आउँदैछु। केक काट। Happy birthday to you, happy birthday to you Sarita, happy birthday to you. यो सानो उपहार तिमीलाई मेरो तर्फबाट।
सरी सरिता, आज फेरि मनले मानेन। सायद आजको यो मेरो प्रपोज अन्तिम हुनेछ। रोच, कुन फुल रोज्छौ? तर सरिता, म
मलाई गलत नसम्झ, यथार्थ थाहा छ तिमीलाई। यो मन, प्लिज टेक it.
के यो मन अब कहिले फर्किने छैन सरिता?
भन्न सक्दिनँ विजय, न त बाचा नै गर्न सक्छु।
तैपनि म प्रतीक्षा गर्नेछु।
ल आजको ताजा खबर हजुर, आजको ताजा खबर। समाजसेवी सूर्योदयको निर्मम हत्या, हत्यारा फरार, पुलिसको आँखाबाट निद्रा गायब।
पराईले हानेको ढुङ्गाले भन्दा आफन्तले हानेको फूलले झन् दुख्दो रहेछ। जति नै मन मन्दिरमा राख्न खोजे पनि सरिता मेरो मनमा अटाउन सकिन। सायद उसको चाहनाको फूल मेरो मनको बगैँचामा फक्रन सक्दैन थियो होला। त्यही भएर त उसले मेरो प्रस्तावलाई बारम्बार अस्वीकार गरी। अभयको खुला आकाशमा उड्न चाहिरही हर पल हर क्षण। तर म आफै पनि आफ्नो मनको ढोका उसको लागि खुला राखिरहेको छु। आफ्नो मृगतृष्णा पूरा हुने चाहनामा उसको आगमनको दियो बालेर कुरिरहेको छु र कुरिरहनेछु जीवनभर। एक न एक दिन त मेरो प्रतीक्षाको घडी समाप्त हुनेछ। यदि प्रतीक्षामै जीवन समर्पण गर्नु परे पनि प्रेमको लागि, मेरो एकतर्फी प्रेमको लागि उसको प्राप्तिको झन्डा गाडेर आफूलाई मायामै समर्पित गर्न चाहन्छु। प्रेमको यो रीत कस्तो, आफ्नै घर जल्दा पनि प्रतीक्षामै बस्नुपर्ने, आफ्नै शरीर गल्दा पनि। हारहरूको खातै खातले आफ्नै घाँटी अठ्याउँदा मनमा किन आशै आश, प्रेमको दियो निप्दा पनि, प्रेमको दियो निप्दा पनि।
तेरो नजरमा मैले गरेको अपराध होला, तर मेरो नजरमा त्यो न्याय हो।
अभय, आखिर आफ्नो खाल्टो आफै खनिस् होइन? यो पेपर पढिस् तैँले?
पढिसके। सूर्योदयको जीवनको सूर्यास्त भयो, कहिले नउदाउने गरी। अहिले त उसको चिता जलिरहेको होला।
अनि तैँले आफ्नो चिता सजाएको छस्, यसको बारेमा कहिले सोचेको छस् तैँले?
मान्छेको जुनी हो विजय, एक दिन मर्नै पर्छ।
तर यसरी तँलाई पुलिसले धुई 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 खोज्दैछ। आज मै दोधारमा परेको छु। एकातिर मित्रताको बन्धन छ, अर्कोतिर कानुन। हेर भाइ, म यो देशको सिपाही हुँ।
आखिर तैँले भन्न के खोजेको? स्पष्टसँग भन्।
तै भन म के गरौँ, के गरौँ म? एकातिर कानुन र कर्तव्यको तराजु मेरो सामुन्ने छ, अर्कोतिर हत्यारा साथीको मायाको बन्धन। म कतातिर जाउँ? बन्धन तोड्न पनि सक्दिनँ अनि कर्तव्य र धर्मदेखि विमुख भए भने भोलि मेरो इज्जत मान मर्यादामा प्रश्न चिन्ह खडा हुन सक्छ।
ल ल फोन, बोला पुलिस। तेरो नजरमा मैले गरेको अपराध होला, तर मेरो नजरमा त्यो न्याय हो। सूर्योदयलाई मारेर मैले आफ्नो बदला मात्रै लिएको छैन, यो समाज र देशलाई पनि जोगाएको छु। सूर्योदय जस्तो मान्छे यो समाज र देशको लागि एउटा अणुबम जत्तिकै घातक थियो विजय। तर केही छैन, तेरो नजरमा त म अपराधी हुँ, तेरो कानुनलाई सूर्योदयको हत्यारा चाहिएको छ। ल फोन अनि बोला आफ्नो फोर्सलाई, छिटो हत्कडी लिएर आउन भन्। सकभर मेडल पाउनेछस् तैँले, तेरो जय जयकार हुनेछ, अर्को एउटा प्रमोसन पाउनेछस् तैँले। ल फोन, बोला तेरो फोर्सलाई।
अरू मलाई केही थाहा छैन। 24 घन्टाभित्र हत्यारा जेलको खोरभित्र हुनुपर्दछ। यो मेरो अर्डर हो।
निश्चिन्त हुनुहोस् सर, अबको 24 घन्टाभित्र हत्यारा समातिनेछ।
अभय, अभय, यो के गर्यो तिमीले? किन गर्यो?
ए, किन रोएकी तिमी? किन रोएकी? मेरो लागि यो सहानुभूतिको आँसु नबगाऊ सरिता। यो आँसुले मलाई पोल्छ, मेरो छाती जल्छ।
बिना प्रमाण तिमीले अभयलाई गिरफ्तार गर्न पाउँदैनौ।
प्रमाण म छु। उसले मसँग गरेका एक एक शब्दहरू छन् प्रमाण। सूर्योदयलाई पहिलो पटक हत्या गर्ने प्रयास गरेको देख्ने मिडियाहरू छन् प्रमाण। म आज आफ्नो कर्तव्यबाट टक्ने छैन सरिता। भन, अभय कहाँ छ?